बन्दुकबाट सुरु भएको यो मान्छेको कहानी बन्दुकले नै अन्त्य गरिदियो। यो मान्छेको नाम हो बिरप्पन। नमस्कार सबैजनामा, आज म नयाँ एपिसोड यो बिरप्पनको जीवनी, एउटा सत्य जीवनी एउटा तपाईहरु माझ लिएर आएको छु। तपाईहरु धेरैलाई त थाहै छ यो बिरप्पन को हो भनेर। 18 जनवरी 1952 मा चाहिँ गोपीनाथममा बिरप्पनको जन्म भएको थियो। एउटा साधारण परिवार, खेती किसानी, धेरै ठुलो जंगल भएको कारणले गर्दाखेरि एउटा यो कर्नाटक र यो तमिलनाडु वरिपरि चाहिँ यो केरला वरिपरि चाहिँ जंगलै जंगल भएको कारणले गर्दाखेरि बिरप्पनको यो जुन बाल्यकाल पनि यही एउटा गाउँमा चाहिँ चोरी सिकारी प्राय गर्ने यस्तै समुदायमा यस्तै वातावरणमा बिरप्पनको यो एउटा बालपन बित्न गयो। र लगभग लगभग 9-10 वर्ष उमेर जब चाहिँ बालक बालक हुँदाखेरि नै चाहिँ बिरप्पनले चाहिँ चोरी सिकारी र साधारण साधारण मानिन्थ्यो। मान्छेहरूको घर घरमा चाहिँ बन्दुक हुन्थ्यो, मान्छेहरू प्राय चोरी सिकारी नै गर्ने गर्दथे। विशेष गरेर चोरी सिकारी हात्तीको चाहिँ दाराको विशेष गरेर चाहिँ यहाँ चाहिँ यिनीहरूले तस्करी गर्ने गर्दथ्यो र अर्को ठुलो मात्रामा चाहिँ रक्तचन्दनको यिनीहरूले तस्करी गर्ने गर्दथ्यो। जुन चाहिँ बिरप्पन यस्तै वातावरणमा हुर्केको कारणले गर्दाखेरि सानैदेखि चाहिँ बिरप्पन यस्तै चोरी सिकारीमा लाग्न थाल्यो। बिरप्पन जब 17 वर्षको भएको थियो, मानिन्छ कि पहिलो पटक यसले 17 वर्षमा नै एउटा पुलिसको हत्या गरिदिएको थियो। यस पछाडि बिरप्पन चाहिँ यसरी नै चाहिँ यो जुन आतंक र यसरी चाहिँ एउटा नराम्रो काममा चाहिँ ऊ फस्दै फस्दै गएको थियो। बिरप्पन अत्यन्तै चलाख हुनको साथसाथै यो चाहिँ निशाना जुन लाउने गर्दथे, यसले चाहिँ एकदमै सटिक र सिधा निशाना लाउँथ्यो भन्ने गरिन्छ। यसले चाहिँ हात्तीको जुन टाउको बिचमा गोली हालेर हात्तीलाई ढालिदिन्थ्यो भन्ने चाहिँ भनिन्छ। र यो जुन सत्य पनि हो, किनकि यसबाट प्रमाणित हुन्छ कि बिरप्पनले चाहिँ लगभग लगभग 1000 भन्दा बढी हात्तीको चाहिँ सफाया गरिदिएको थियो। हात्ती नै भेट्न छोडिएको थियो, जसको हात्तीको चाहिँ दारा हुन्छ त्यस्तो हात्ती चाहिँ भेट्नै छोडिएको थियो। त्यस्तो गरेर चाहिँ बिरप्पनले पुरा हत्या गरिदिएको थियो हात्तीहरूको चाहिँ। र यसले यसरी तस्करी गर्ने गर्दथ्यो। र यसले आफ्नो चाहिँ जब यसरी सिकारीमा अझै बढी बढी लाग्न थाल्यो, यसले चाहिँ आफ्नो ग्याङलाई अझै बढाउँदै लान थाल्यो। लगभग लगभग यसको ग्याङ मेम्बर ठुलो मात्रामा थियो। र यस पछाडि चाहिँ पुलिसको नजरमा यो पर्न थाल्यो बिरप्पन चाहिँ। तबसम्म चाहिँ सिर्फ यो फरेस्ट गार्ड, यो जुन वनपालेहरू हुन्छ यसको अन्डरमा हुन्थ्यो भने यिनीहरूले मात्र केही पनि गर्न नसक्ने अवस्थामा थियो, किनकि ठुलो ग्याङ थियो बिरप्पनको र हात हतियारले सुसज्जित थियो बिरप्पनको ग्याङ। ठाउँ ठाउँमा बिरप्पन र पुलिसको चाहिँ मुठभेड पनि हुन थाल्यो। र अघिको जुन कुरालाई मैले यहाँ जोड्न चाहेँ, विशेष गरेर 17 वर्षको उमेरमा चाहिँ एउटा पुलिसले यसलाई समातेको थियो, पक्राउ गरेको थियो। र बिरप्पन जसोतसो त्यो त्यहाँबाट चाहिँ उनी भागे। तर बिरप्पन यति रिसाएको थियो कि यो चाहिँ उसले चाहिँ यो पुलिसलाई चाहिँ उसले जसरी हुन्छ मार्ने भनेर उसले प्लानिङ गर्न थाले र उनले यही नै पहिलोचोटि चाहिँ यो पुलिसको हत्या गरिदिएको थियो है त। र यस पछाडि पनि उसको धेरै अब यो चाहिँ उसले रोकिएको थिएन, ऊ चाहिँ भर्खर सुरुवात हुँदै थियो, उसको चाहिँ भर्खर यो सुरुवात हुँदै थियो। यसले हात्तीको तस्करी गर्न थाल्यो, हात्तीहरू मार्न थाल्यो र यसले पैसाहरू पनि कमाउँदै जान थाल्यो। अर्को प्रहरी श्रीनिवास चाहिँ उसलाई पक्राउ गर्नका लागि चाहिँ अगाडि बढ्यो र अगाडि बढ्दै गयो र विभिन्न यसले चाहिँ आफ्नो सिआइडीहरूबाट चाहिँ यसले विभिन्न जानकारीहरू प्राप्त गरेर एकचोटि बिरप्पनलाई यसले फेरि पक्राउ गर्यो। र यसले पक्राउ गरिरहेको बेलामा चाहिँ यो यति चलाक थियो कि बिरप्पनले चाहिँ यो गाडीमा गइराखेको बेलामा चाहिँ उसले भन्यो कि मलाई मेरो चाहिँ एकदमै धेरै टाउको दुखेको छ, मलाई चाहिँ तेल ल्याइदेऊ, म आफ्नो टाउकोमा मालिस गर्न चाहन्छु भनेर उसले पुलिसहरूलाई चाहिँ तेल मगाएर उसले चाहिँ राम्रोसँग पुलिसहरूले पनि मान्यो, उसको कुरा पत्यायो। र त्यस पछाडि यो उसले जुन हतकडी लगाएको थियो उसले त्यो दायाँ बायाँ आफ्नो हातमा चाहिँ बिरप्पनले यो तेल लगाएर उसले हतकडी निकालेर यो यहाँबाट पनि भाग्न सफल भयो। र यस पछाडि पनि त्यही हो, एकदमै रिसायो यो श्रीनिवासदेखि, उसले जसरी पनि अब योसँग बदला लिने उसले निर्णय गर्यो। र पछि चाहिँ उसले गएर चाहिँ श्रीनिवासलाई चाहिँ उसले म आत्मसमर्पण गर्छु, मलाई पक्राउन आइज भनेर चाहिँ उसले आफ्नो श्रीनिवासलाई च्यालेन्ज गर्यो। र श्रीनिवास पनि उसको कुराहरू पत्याएर श्रीनिवास गयो यसलाई पक्राउ गर्नु, बिरप्पनलाई पक्राउ गर्नका लागि। तर चाहिँ यसले आफ्नो चाहिँ यसले चाहिँ झुटो एउटा कुरा चाहिँ गरेको थियो कि म पक्राउ हुन चाहन्छु भनेर, आत्मसमर्पण गर्छु भनेर उसले चाहिँ धोकाको साथ श्रीनिवासको चाहिँ हत्या गरिदियो। र श्रीनिवाससँग यो यति धेरै रिसाएको थियो कि श्रीनिवासको टाउकोसँग यसले टाउको काटेर छिनाएर फुटबल खेलेको थियो भन्ने गरिन्छ। र यो घटना पछाडि पुलिस चाहिँ अझै धेरै चाहिँ यो यसलाई पक्राउ गर्नका लागि अझै धेरै चाहिँ अब यसले चाहिँ अति नै गर्यो, अब यसलाई जसरी पनि समात्नुपर्छ भनेर चाहिँ पुलिस अझै लागि पर्यो, अझै ठुलो फोर्स बनायो। र त्यस पछाडि यो वीरप्पनलाई पक्राउ गर्नका लागि अर्को प्रहरी गोपाल कृष्ण चाहिँ लागि पर्यो। र यो कुरा वीरप्पनलाई पनि थाहा भयो, किनकि वीरप्पनको चाहिँ सुराकी एकदमै ठुलो थियो, ठुलो ठुलो थियो। गाउँभरि कतिपय चाहिँ योसँग आतङ्कित पनि हुन्थे, डराउँथे, यसको नाममा केही, यसको बारेमा केही पुलिसलाई जानकारी कसैले पनि दिँदैन थियो। साथसाथै कतिपय गाउँलेहरूलाई चाहिँ प्रायःले आफ्नै बनाएर राखेको थियो कि यसलाई चाहिँ विभिन्न परिआएको खण्डमा गाउँलेहरूलाई सहयोग गर्ने र जो मान्दैन त्यसलाई चाहिँ डराउने, धम्क्याउने र यसरी चाहिँ हत्या नै गरिदिने। गाउँलेहरू त योसँग पुरै त्रसित, पुरै डराउँथ्यो होइन। अब त्यही भएको कारणले गर्दाखेरि पनि चाहिँ वीरप्पनको बारेमा चाहिँ सुइको समेत पुलिसले पाउन पनि सक्दैन थियो। र विशेष गरेर चाहिँ जङ्गलको चाहिँ यो राजा नै थियो। जङ्गलको चाहिँ यो सानैदेखि जङ्गलमा हुर्केको कारणले गर्दाखेरि र विभिन्न यो चराचुरुङ्गीहरूको पनि आवाज निकाल्ने, जनावरको पनि आवाज निकाल्ने एकदमै चलाक थियो। जङ्गलमा चाहिँ यसलाई पक्राउ गर्न चाहिँ एकदमै गाह्रो थियो, जस्तो कि चाहिँ एउटा जङ्गल नै यसको घर थियो। र पुलिससँग किन पनि यो पक्राउ गर्न पुलिसलाई किन पनि गाह्रो हुन्थ्यो भने जब यो कर्नाटकमा यसले हत्या, हिंसा तथा यो तस्करी गर्थ्यो भने र कर्नाटकमा जब पुलिसहरू पक्राउ गर्नका लागि यसलाई चाहिँ कर्नाटकमा खोज्थ्यो, कर्नाटकको जङ्गलमा खोज्थ्यो, यो चाहिँ तुरुन्त भागेर आएर चाहिँ यता तमिलनाडुको फेरि जङ्गलमा चाहिँ आफ्नो काम कुरा सुरु गर्थ्यो। र पुलिसलाई पनि झन्झट थियो कि कर्नाटकको पुलिसले तमिलनाडुमा गएर हेर्न मिल्दैन थियो, तमिलनाडुको पुलिसले चाहिँ कर्नाटकमा गएर हेर्न मिल्दैन थियो, यिनीहरूको आफ्नो क्षेत्र थियो। त्यसैले चाहिँ फेरि यता तमिलनाडुमा आउँथ्यो पुलिस यो बिरप्पन, र वीरप्पनले यता हत्या, हिंसा, तस्करी, फेरि यस्तै रक्तचन्दनको तस्करी, हात्तीको दाराको तथा अपहरण गर्ने गर्दथ्यो। जब तमिलनाडुको पुलिस चाहिँ यसलाई पक्राउ गर्नको लागि चाहिँ जब यसलाई चाहिँ यसको पछि लाग्थ्यो भने यो फेरि तमिलनाडु, केरला र यो चाहिँ कर्नाटकको बिचमा चाहिँ यो वरिपरि यो खेलिरहन्थ्यो। अब यो एरिया धेरै ठुलो छ साथीहरू। अब धेरै ठुलो एरिया भएको कारणले गर्दाखेरि यसलाई खोज्न चाहिँ एकदमै गाह्रो हुन्थ्यो र पुलिस चाहिँ सकि पनि रहेको थिएन। फोर्सहरू चाहिँ झन् झन् बढाउँदै थियो। पुलिसको पैसा र जुन यो भारत सरकारको पैसा धेरै खर्च भइरहेको थियो, तैपनि सकिरहेको थिएन। र यस पछाडि गोपाल कृष्णले जब यसलाई पक्राउ गर्नका लागि चाहिँ आफ्नो हातमा जिम्मा लिएको छ भन्ने कुरा चाहिँ जब यसले थाहा पाए, त्यस पछाडि यसले यो पुलिस थाना अगाडि नै गएर एउटा पर्चा चाहिँ एउटा उसले टाँसिदियो कि भित्तामा यसो पर्चाहरू टाँसिदियो कि म चाहिँ फल्ना दिनमा यो दिनमा चाहिँ म यहाँ आउँदैछु, यदि तेरो हिम्मत छ भने आइज मलाई समात भनेर चाहिँ पुलिसलाई यसले यसरी पर्चा टाँसिदियो। र पुलिस पनि चाहिँ ठुलो एउटा टोलीमा, जम्बो टोलीमा 22 जनाको पुलिस चाहिँ एउटा बसमा चाहिँ उसलाई पक्राउ गर्नका लागि आएको थियो, जुन चाहिँ वीरप्पनको जाल थियो। र वीरप्पनले चाहिँ उसलाई बिचमै चाहिँ एउटा बमले उडाइदिएको थियो। यो चाहिँ एकदमै ठुलो 22 जना पुलिस सहित यो गोपाल कृष्ण सहितको चाहिँ पुरै यो एउटा पुलिस फोर्सलाई चाहिँ यसले पुरै बमले उडाएर यसमा सबैजनाको मृत्यु भएको थियो। यस पछाडि तहल्का नै मचियो, एउटा चाहिँ भारतभरि नै तहल्का मचियो। भनेपछि तपाईँ मानुस बिरप्पन एउटा चान्चुने खेलाडी थिएन, यो धेरै चलाक र यसको धेरै ठुलो पावर र योसँग चाहिँ धेरै पैसा, किनकि यसको तस्करी एउटा चन्दनको चाहिँ एउटा अन्तर्राष्ट्रिय रूपमा नै चाहिँ एउटा त्यसको ठुलो माग हुने गर्दछ, अहिले पनि छ होइन, त्यतिखेर पनि थियो। र जुन चाहिँ कर्नाटक र यो तमिलनाडुको जङ्गलमा चाहिँ एउटा पाइन्छ यो जुन रक्तचन्दन एउटा रुख र हात्तीको दारा र अपहरण, यसले पैसा पनि धेरै जम्मा गरेको थियो, योसँग अथाह पैसा पनि थियो। र गोपाल कृष्णको र 22 जना पुलिसको सहित हत्या भइसके पछाडि, यो बमले उडाइदिइसके पछाडि चाहिँ एउटा ठुलो न्युजहरू बन्न थाल्यो र यो चाहिँ अझै चर्चित हुन थाल्यो। मान्छेहरू झनै आतङ्कित हुन थाले, डराउन थाले बिरप्पन देखेर चाहिँ। र अब यसको अन्त्य कसरी गर्ने त भनेर पुलिसले चाहिँ विभिन्न खोज्थ्यो, अब कसरी पक्राउ गर्ने भनेर चाहिँ विभिन्न खोज्थ्यो, यसको लिङ्कहरू खोज्ने गर्दथ्यो, तर पुलिसको हातमा यो कहिले पनि पर्न सकेन। र अर्को ठुलो घटना यसले के घटाएको थियो भनेदेखि वीरप्पनले के घटाएको थियो भने 30 जुन 2000मा चाहिँ यसले भारतको एउटा चर्चित राजकुमार एउटा एक्टरलाई चाहिँ यसले किडन्याप गरेको थियो। र यसले चाहिँ 108 दिनसम्म यो राजकुमारलाई चाहिँ बन्धक बनाएर राखेको थियो। अहिलेको अमिताभ बच्चन भने जस्तै त्यति बेलाको राजकुमार भनेको चाहिँ त्यति साह्रो हिट र पपुलर एउटा एक्टर थियो, जसलाई बिरप्पनले किडन्याप गरेको थियो। भनेपछि कति खतरनाक कदम यसले उठाएको थियो, तैपनि यो डराउँदैन थियो। पुलिससँग चाहिँ यसको चाहिँ साधारणतया यसको बेला बेलामा मुठभेड भइरहन्थ्यो र यसरी 108 दिनसम्म चाहिँ जब यसले किडन्याप गर्यो, त्यस पछाडि मान्छेहरू चाहिँ पुरै आन्दोलन गर्न थाले र सरकारमा चाहिँ एकदमै दबाब बढ्न थाल्यो। दबाब बढ्न थाल्यो र 108 दिन पछि करिब करिब 20 करोड रुपियाँ पैसा दियो। यसले आफ्नो माग त धेरै राखेको थियो, तर त्यो मागहरूलाई चाहिँ कुनै पनि माग चाहिँ जस्तो कि आफ्नो मान्छेहरूलाई छोड्नको लागि र अर्को एउटालाई पक्राउ गरेको साथीहरूलाई छोड्नुपर्छ भनेर यसले सरकारसँग माग राखेको थियो। तर यो मागलाई चाहिँ सरकारले मानेन। तर भनिन्छ कि करिब 20 करोड रुपियाँ चाहिँ दिएर यो राजकुमारलाई चाहिँ छुडाइएको थियो। पुरै भारत सरकारको टाउको दुखाइको विषय बनेको थियो र जुन यहाँको सरकारको जुन यो राज्य सरकारलाई चाहिँ एकदमै ठुलो दबाब परिरहेको थियो कि एउटा मान्छेलाई चाहिँ एउटा यो जुन आतङ्ककारी एउटा डाकालाई पक्रिन सक्दैन, एउटा यसलाई चाहिँ पक्राउ गर्न सक्दैन भनेर एउटा ठुलो एउटा चाहिँ असर परिरहेको थियो, जुन सरकारमा चाहिँ असर परिरहेको थियो। यस पछाडि रोकिँदैन र उसले 2002मा यसले अर्को ठुलो एउटा घटना घटाइदिन्छ। अर्को ठुलो मान्छेको जस चाहिँ मन्त्रीकै अब यसले अपहरण गरिदियो र यसलाई चाहिँ उसले छोडेन, यसलाई एस नागप्पा यसलाई चाहिँ मारिदियो। र त्यस पछाडि चाहिँ सरकारको चाहिँ एकदमै ठुलो टाउको दुखाइ त अगाडिदेखि नै बनिरहेको थियो र चाहिँ रोकिने क्रम चाहिँ यसको थिँदै थिएन। र यसै क्रममा चाहिँ जयललिता लगभग लगभग यो भारतको एउटा चर्चित एउटा यो जुन नेता पनि हो जयललिता भन्ने, जसको बारेमा फिल्म पनि बनेको छ। तपाईँहरूले यो फिल्म हेर्नुभएको छ कि छैन? तर यसको यो जुन जयललिता एउटा चाहिँ जब एउटा मन्त्री बन्छिन्, त्यस पछाडि उसले सबैभन्दा ठुलो पहिलो आफ्नो कदम चाहिँ जसरी पनि हुन्छ बिरप्पनलाई चाहिँ जिउँदो वा मरेको दुईटामा एउटा चाहिँ जसरी भए पनि यसलाई पक्राउ गर्ने, मार्ने या त पक्राउ गर्ने, यो दुईटा कदम लिनको लागि चाहिँ उसले एकदमै चाहिँ एउटा प्रख्यात र एकदमै प्रख्यात र एकदम ट्यालेन्टेड अफिसर के विजय कुमारलाई उसले डाइरेक्ट कल गरेर फोन गरेर भन्छन् कि यो बिरप्पनको कहानीलाई च्याप्टरलाई क्लोज गर्नु पर्यो, जसरी हुन्छ तिमीलाई जति पैसा चाहिन्छ, जति हात हतियार चाहिन्छ, जति तिमीलाई चाहिँ फोर्स चाहिन्छ, यो सबै तिमीले चाहिँ युज गर, तर जसरी हुन्छ यो बिरप्पनले चाहिँ पक्राउ गर्नु पर्यो भनेर उनले डाइरेक्ट विजय कुमारलाई चाहिँ भन्छन्। र विजय कुमार चाहिँ एकदमै चाहिँ उनी ट्यालेन्टेड आइपिएस अफिसर थिए र उनले चाहिँ अब विजय कुमार चाहिँ अरूभन्दा अलिकति फरक तरिकाले अब जसरी पनि च्याप्टर क्लोज गर्ने भनेर चाहिँ ऊ विजय कुमार लागि पर्यो। र यसरी चाहिँ विजय कुमारको चाहिँ एउटा नयाँ उनले चाहिँ एउटा रणनीतिहरू बनाउँदै गए। र त्यस पछाडि उसले चाहिँ किनभने बिरप्पन भनेको एउटा गोही थियो र गोहीलाई पक्राउ गर्नको लागि पानीमा समात्न जानको लागि एकदमै गाह्रो चिज थियो। त्यसैले पहिला सुरुमा विजय कुमारले यस्तै रणनीति, गोहीलाई पहिला पानीबाट बाहिर निकाल्ने भनेको चाहिँ बिरप्पनलाई पहिला जङ्गलबाट बाहिर निकाल्ने, त्यस पछाडि मात्रै यसलाई पक्राउ गर्न सकिन्छ भनेर चाहिँ उसले विभिन्न आफ्नो सुराकीहरू पठाउन थाल्यो, सुराकीहरू लगाउन थाल्यो र यसरी चाहिँ सिआइडीहरूलाई खटाउन थाल्यो गाउँमा गाउँमा। र केही पुलिसलाई चाहिँ बिरप्पनकै उसको साथीको रूपमा उसले भित्र चाहिँ बिरप्पनको ग्याङमा सामेल गरायो र विभिन्न इन्काउन्टरहरू गर्न थाल्यो। बिरप्पनलाई चाहिँ कमजोर बनाउँदै जान थाल्यो। बिरप्पनको लगभग लगभग सयौँमा जुन ग्याङ मेम्बरहरू थियो यसलाई चाहिँ इन्काउन्टर गर्दै विजय कुमारले मारिदियो, कतिपयलाई मारिदियो, कतिपयलाई पक्राउ गर्यो र बिरप्पनलाई कमजोर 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 बनाउँदै लग्यो। बिरप्पनको सानो सानो जुन कमजोरीहरू थियो यसलाई पत्ता लगाउँदै जान थाल्यो। बिरप्पनको चाहिँ एउटा विशेष गरेर उसको यो जुन जुङ्गा थियो, अगाडिपट्टिको जुङ्गा, यो चाहिँ एउटा पपुलर थियो यो बिरप्पनको जुङ्गा चाहिँ। र यसले एकदमै ख्याल गर्ने गर्दथ्यो यो जुङ्गाको, जुन चाहिँ कलर गर्ने बेलामा चाहिँ यसको कलर गर्ने बेलामा चाहिँ आँखामा केही छिटा गएको कारणले गर्दाखेरि यसको चाहिँ जुन छिटा परेर आँखा चाहिँ अलिकति कमजोर छ, आँखामा समस्या छ भनेर यो बिरप्पनको विभिन्न भिडियो टेपहरू बाहिर निस्किन्थ्यो। बिरप्पनले चाहिँ आफ्नो भिडियो टेपहरू बाहिर पठाइरहन्थ्यो र पत्रकारहरूलाई दिइरहन्थ्यो, समाचारहरू बढिरहन्थ्यो। यही भिडियो हेरेर विजय कुमारले चाहिँ यसको आँखामा समस्या छ भनेर यकिन गरिसके पछाडि अब यसलाई चाहिँ आँखाको उपचारको निम्ति बाहिर निकाल्नुपर्छ भनेर चाहिँ उसले विजय कुमारले चाहिँ आफ्नो मान्छे सिआइडी बनाएर चाहिँ आफ्नो चाहिँ जुन बिरप्पनकै ग्याङमा सामेल गराएको थियो। बिरप्पनलाई विश्वास दिलायो कि बाहिर सेफ छ, उपचार गर्नको लागि चाहिँ बाहिर निस्कि भनेर चाहिँ एउटा एक किसिमको प्लानिङ गर्यो र जुन चाहिँ बिरप्पनले माने पनि।
18 अक्टोबर 2004मा चाहिँ लगभग लगभग राति नै बिरप्पन चाहिँ उपचार गर्नको लागि भनेर जुन यो पुलिसले चाहिँ पुलिसको नै ड्राइभर थियो, यो जुन एउटा एम्बुलेन्स एउटा खडा गरिएको थियो एम्बुलेन्समा, किनभने एम्बुलेन्समा चाहिँ जाँदाखेरि कसैले पुलिसले पनि शङ्का नगर्ने भएको कारणले गर्दाखेरि यो भित्रभित्रै एउटा बिरप्पनलाई यसरी मनाइएको थियो, यो एम्बुलेन्समा जाने भनेर चाहिँ, र सबै कुरा ठिक छ, सिर्फ जानु पर्यो भनेर चाहिँ यसरी सेटिङ गराइएको थियो। तर त्यो एम्बुलेन्स सबै चाहिँ पुलिसको सेटिङमा थियो र त्यस पछाडि चाहिँ बिरप्पन राति यो चाहिँ एउटा एम्बुलेन्समा चढेर चाहिँ जब यो बिरप्पन निस्कन्छ बाहिर उपचारको निम्ति भनेर, तर यसलाई बिचमा चाहिँ पुलिसले चाहिँ टार्गेट गरेर बसिरहेको थियो र जुन पोइन्टमा निस्किन्छ त्यो पोइन्टमा चाहिँ अलरेडी पुलिसहरू चाहिँ त्यहाँ रेडी भएर बसिरहेको थियो र यसरी चाहिँ बिरप्पन गाडीमा आउँछ र जान्छ। जाँदै गर्दाखेरि चाहिँ बिचमा जुन ड्राइभर पनि पुलिस नै थिए र अचानक स्पिडमा गइरहेको एम्बुलेन्समा उनीहरूले झ्याप्पै ब्रेक हान्छ र ड्राइभरहरू हत्तनपत्त हतार हतार गरेर भाग्छन् त्यहाँबाट। बिरप्पन चाहिँ के भयो कसो भयो, यिनीहरू ठोकिन्छ भित्र र आत्तिन्छ, के भयो कसो भयो भनेर विचार गर्न नपाउँदा नपाउँदै उताबाट चाहिँ विजय कुमारले चाहिँ भन्छ कि तिमीहरू चाहिँ अब चारैतिरबाट घेरिएको छ, तिमीहरूको जाने कुनै पनि ठाउँ छैन, तिमीहरूले चाहिँ जसरी पनि आत्मसमर्पण गर्नु बाहेक तिमीहरूको यो अर्को कुनै पनि बाटो छैन, त्यसैले समर्पण गर भनेर बिरप्पनलाई माइकिङ गर्दाखेरि बिरप्पनले भित्रबाट गोली चलाउँछ र यसले गोली चलाइसके पछाडि त्यहाँ चाहिँ पुलिसले चाहिँ यसको जवाफी कारबाहीमा चाहिँ गोलीको चाहिँ यसले वर्षा गराइदिन्छ र करिब करिब 338 गोली फायरिङ गरिदिन्छ, 338 फायरिङ गरिदिन्छ र करिब करिब 20 मिनट पछाडि सबै कुरा शान्त भइसके पछाडि जब यो पुलिस चाहिँ भित्र गएर चेक गर्दाखेरि चाहिँ बिरप्पन चाहिँ लगभग लगभग अन्तिम सास थोरै ढुकढुकी मात्रै रहेको चाहिँ भनेर पुलिसले यो पछि यो जुन विजय कुमारले यो बिरप्पनको बारेमा एउटा चाहिँ कसरी हत्या गरिएको थियो, कसरी इन्काउन्टर गरिएको थियो भनेर चाहिँ बुक लेखेको छ। यो बुकमा आधारित रहेर यो चाहिँ उसले भनेको छ यो बुकमा कि यो बिरप्पनको चाहिँ अन्तिम सास चलिरहेको थियो त्यहाँनिर चाहिँ र 338 गोलीमा जम्मा तीनवटा गोली मात्रै चाहिँ बिरप्पनलाई लागेको थियो र अरू अन्य साथीका साथै बिरप्पनको पनि त्यहाँ नजिकैको हस्पिटलमा त लगियो, तर उसको मृत्यु भइसकेको थियो साथीहरू। र यसरी चाहिँ एउटा बिरप्पनको च्याप्टर चाहिँ क्लोज भएको थियो। यही थियो बिरप्पनको चाहिँ सुरुवातदेखि चाहिँ अन्त्यसम्मको कहानी। बन्दुक, बारुद, हत्या, हिंसाबाट उसको सुरुवात गरेको थियो उसले र अन्त्य पनि उसको हत्याबाट नै भयो, बन्दुकको गोलीबाट नै उसको अन्त्य पनि भयो। यहाँबाट खासै केही पनि हामीले चाहिँ एउटा सानो पाठ चाहिँ हामीले के सिक्छौँ भने यो नराम्रो कुराको अन्त्य चाहिँ नराम्रो कुराबाट नै हुन्छ। त्यही भएर यो हत्या, हिंसा, नराम्रो कुरा हामीले जति गरे पनि यसको चाहिँ एक दिन चाहिँ परिणाम नराम्रो नै निस्किन्छ। त्यसैले हामीले चाहिँ यस्तो कुराहरूबाट चाहिँ टाढा नै रहनुपर्छ। हस् त साथीहरू, यति नै भयो आजको लागि यो भिडियोमा।